नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमाझमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमाझलाई आउनुहोस्, सुरु गरौँ।
रुकुम पूर्वको सिस्ने गाउँपालिकामा रहेको कमलतालमा उम्रने कमलबाट यस वर्ष मनग्गे आम्दानी भएको छ। विगतका वर्षहरूभन्दा यस वर्ष सिस्ने गाउँपालिकाले केही कडाई गरेका कारण आम्दानी बढेको हो। सिस्ने गाउँपालिकाले कमल निकाल्नका लागि 80,000मा ठेक्का दिएको थियो। गाउँपालिकाको आम्दानी 80,000 भएको भए पनि ठेक्का लिइसकेपछि ठेकेदारले 3 लाख बढी आम्दानी भएको छ। गाउँपालिकाले 80,000 आम्दानी गरेको निमित्त कार्यकारी अधिकृत तिलक गौतमले बताए। यसैगरी रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 5 रुकुम कोटमा रहेको कमल दहको संरक्षण थालिएको छ। दहको उचित संरक्षण र व्यवस्थापन नहुँदा कमल दहमा पशु चौपायाको मात्र रजाई हुन थालेपछि सिस्ने गाउँपालिकाले संरक्षणको लागि काम थालेको हो। कमल दहलाई नेपालकै एक प्रसिद्ध पर्यटकीय स्थलको रूपमा लिने गरिन्छ। समुद्री सतहबाट 1581 मिटरको उचाइमा पर्ने यो दहको गहिराई 35 मिटर रहेको छ।
नेपाली कंग्रेसले साउन 15 गतेदेखि देशव्यापी रूपमा गर्ने आन्दोलन गोर्खामा पनि गर्ने भएको छ। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा संचारकर्मीहरूलाई जानकारी दिँदै सरकार अधिनायकवादतर्फ लम्किन लागेकाले सचेत गराउन आन्दोलनको घोषणा गरिएको जानकारी दिए। पत्रकार सम्मेलनमा अघिल्लो सरकारले गरेको जनपक्षीय निर्णयहरूलाई यो सरकारले खारेज गरेको भन्दै निर्वाचनका बेला सर्वसाधारण जनतालाई मिठा मिठा कुरा गरेर झुक्क्याएको आरोप समेत लगाए। पार्टी कार्यालय गोर्खामा आयोजित पत्रकार सम्मेलनमा कम्युनिस्ट सरकारले समृद्ध राष्ट्र र सुखी नेपाली भन्ने नाराको ठिक विपरीत काम गरी अलोकतान्त्रिक र पञ्चायती शैली देखाएको आरोप समेत कांग्रेसले लगाएको छ। सुनसरीको इटहरी रंगशाला परिसरमा निर्माण भएको कराते ट्रेनिङ हलको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट र इटहरी उपमहानगरपालिकाका मेयर दारिकलाल चौधरीले संयुक्त रूपमा उद्घाटन गरेका छन्। इटहरीलाई प्रदेश 1 खेलकुद सहरका रूपमा विकास गर्ने उद्देश्यले विभिन्न खेलका प्रशिक्षण भवनहरू पनि निर्माण भएसँगै राष्ट्रिय खेलकुद परिषदले कराते प्रशिक्षण भवनका लागि 70 लाख दिएकोमा झण्डै 40 लाख रुपियाँ खर्चमा भवन निर्माण भएको हो। प्रशिक्षण सामग्री आउन बाँकी रहेकाले चाँडै नै उक्त प्रशिक्षण भवनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको कराते खेलका तालिमहरू सञ्चालन गर्न सकिने कराते इटहरी नगर कमिटिका अध्यक्ष दुर्गाबहादुर बुढाथोकीले जानकारी दिए। कराते इटहरी उपमहानगरपालिका कमिटिका अध्यक्ष दुर्गाबहादुर बुढाथोकीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा महानगरपालिकाका मेयर दारिकलाल चौधरी, ओडा अध्यक्ष भूपेन्द्र बराल, उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष शैलेश विष्ट, समीर पोखरेल लगायतको सहभागिता रहेको थियो।
गत असारको अन्तिम हप्ता काठमाडौँमा सम्पन्न छैटौं दक्षिण एसियाली तेकान्दो ITF championship 2075मा विभिन्न पदक जित्न सफल खेलाडीहरूलाई रामपुरमा रहेको क्लब, समूह र संस्थाले सम्मान गरिरहेको छ। यस्तै रामपुर युवा क्लबले पनि एक कार्यक्रम गरी खेलाडीहरूलाई सम्मान गरेको छ। क्लबले खेलाडी सम्मान कार्यक्रम गरी छैटौं दक्षिण एसियाली तेकान्दो ITF championship 2075मा 66 देखि 73 केजी समूहमा स्वर्ण पदक विजेता दानकुमार सारू, 58देखि 65 केजी समूहमा रजत पदक विजेता अमृत थापा र 58देखि 65 केजी समूहमा रजत पदक विजेता विकास मल्ललाई नगद खादा र प्रमाणपत्र सहित सम्मान गरेको हो। क्लबले तेकान्दो खेलका प्रशिक्षक विपिन सुनामलाई समेत सम्मान गरेको छ। होटल न्यू श्रीनगरको सभाहलमा भएको कार्यक्रम रामपुर युवा क्लबका अध्यक्ष अशोक श्रेष्ठको अध्यक्षता, सदस्य सुनिल श्रेष्ठको स्वागत र सहसचिव फुममाया राणाको सञ्चालनमा भएको हो। यसअघि पनि उनीहरूलाई विभिन्न समूहले सम्मान गरेको थियो।
म्याग्दीको धौलागिरी गाउँपालिका 2 मा रहेको लमसुङ माविमा करिब 26 लाख रुपियाँको लागतमा कक्षा कोठा भवन निर्माण भएको छ। गुड नेबर्स इन्टरनेसनलको सहयोगमा संगम म्याग्दीद्वारा सञ्चालित म्याग्दी सामुदायिक विकास परियोजना मार्फत 25,76,540 रुपियाँको लागतमा दुई कोठे भवन निर्माण भएको हो। गुड नेबर्स इन्टरनेसनलको 19,59,913 रुपियाँ र स्थानीयवासीको 6,17,427 रुपियाँ बराबरको श्रम तथा वस्तुगत लगानीमा भवन निर्माण गरिएको भवन निर्माण समितिका अध्यक्ष ज्ञानबहादुर पाइजाले जानकारी दिए। भूकम्प प्रतिरोधी क्षमताको उक्त भवनमा कम्प्युटर र विज्ञान प्रयोगशाला स्थापना गरिएको प्र तुलसीनाथ सुवेदीले जानकारी दिए। विज्ञान र कम्प्युटर प्रयोगशाला सञ्चालनका लागि 1890 वाट क्षमताको सोलर जडानका लागि 2,22,850 रुपियाँ अनुदान उपलब्ध गराएकोमा संगम म्याग्दीका शिक्षा अधिकृत चिरञ्जीवी रेग्मीले बताए। कक्षा 10 सम्म पठन पाठन हुने उक्त विद्यालयमा 195 जना विद्यार्थी अध्ययनरत रहेका छन्।
सामाजिक जवाफदेहिता नेटवर्क सान नेपालको दोस्रो वार्षिक साधारण सभा सोमबार मन्थलीमा सम्पन्न भएको छ। सान नेपालका अध्यक्ष उमङ्ग मैनालीको अध्यक्षता तथा जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेमबहादुर खड्काको अध्यक्षतामा साधारण सभा भएको हो। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख खड्काले सामाजिक संस्थाहरूले राज्यका निकायलाई सुशासन प्रवर्धन र पारदर्शिता कायम गराउनको लागि खबरदारी गर्नुपर्नेमा जोड दिए। उनले स्थानीय तह नयाँ अभ्यासमा रहेकोले यस्तो बेलामा सबैले सहयोग गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा संस्थाका महासचिव तिलक कार्कीले संस्थाको वार्षिक प्रगति प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदन पेश गर्दै कार्कीले यस वर्ष संस्थाले सार्वजनिक सुनवाई लगायत सुशासन प्रवर्धनका काम गरेको बताए। उनले जिल्लाका 5वटा स्थानीय तहमा गरेको सार्वजनिक सुनवाई लगायत कार्यक्रममा 12,82,000 रुपैयाँ खर्च भएको बताए।
म्याग्दीको मंगला गाउँपालिका 4 को बरन्जा, तोराखेत र क्रोतवाङका बासिन्दाको घर घरमा खानेपानी सुविधाले दैनिक सहज भएको छ। जिल्ला समन्वय समिति अन्तर्गत सञ्चालित पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना अन्तर्गत 1 करोड 20 लाख रुपियाँको लगानीमा बाघ हान्ने गैडा र डेकखोला खानेपानी आयोजनाबाट बर्जङ्गाका 127 घरमा मिटर सहितको निजी धारा जडान गरिएको थियो। ब्रिटिस गोर्खा वेलफेयरको सहयोगमा 24 लाखको लागतमा निर्माण भएको कोत्रवाङ तोराखेत खानेपानी तथा सरसफाई आयोजनाबाट 39 घरधुरी लाभान्वित भएका छन्। घर घरमा शुद्ध खानेपानीको सुविधा भएपछि स्थानीय बासिन्दाको दैनिकीले गाउने सफा भएको छ। पहिले खोल्सा र मुहानबाट प्रशोधन नगरिएको पानी नालाबाट लगेर उपभोग गरिँदै आएको बर्जङ्गामा घरमै धारा भएपछि समयको बचत, खानेपानीको सदुपयोग, दैनिकी अन्य कामको लागि छिटो बनाउन आयोजनाको काम दिगो देखिएको छ।
इटहरी उपमहानगरपालिका परिसरमा रहेको सार्वजनिक पुस्तकालय हटाउन लागि भन्दै आवाज उठिरहेको समयमा नागरिक समाज इटहरीले पुस्तकालय हटाउन नहुने माग राख्दै उपमहानगरपालिकामा ज्ञापनपत्र बुझाएको छ। करिब 2 दशक अघि लक्जमबर्गका नागरिक जोन पोलको सहयोगमा निर्माण भएको सांस्कृतिक भवनमा रहेको पुस्तकालयलाई उपमहानगरपालिकाले विभिन्न बहाना बनाएर विस्थापन गर्न लागि भन्दै विरोध भइरहेको समयमा नागरिक समाजले ज्ञापनपत्र बुझाएको हो। नागरिक समाजको अगुवाईमा ज्ञापनपत्र बुझाउन पुगेका विभिन्न क्षेत्रका अगुवाहरूले पुस्तकालय हटाउन नहुने माग राखेका थिए। उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीले ज्ञापनपत्र बुझिसकेपछि उपमेयर लक्ष्मी गौतमले पुस्तकालयलाई पूर्ण रूपमा हटाउने नभएर एकै पुस्तक धेरै प्रति भएकाले केही विद्यालयहरूलाई पुस्तकालय सञ्चालनका लागि दिएको साथै यी लाइब्रेरी सञ्चालन गर्दै पुस्तकालयलाई अझ व्यवस्थित बनाउन लागि जानकारी दिइन्।
गोर्खा सहित 4 जिल्लामा मोबाइल चोरी गर्ने मध्ये 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेकाहरूले गोर्खा, तनहुँ, नवलपरासी र उदयपुरको मोबाइल पसल चोरी गरेका थिए। जिल्ला प्रहरी कार्यालय गोर्खाले चोरीमा संलग्न मध्ये भारत मोतिहारी झरौखराका 20 वर्षीय आवेद आलम र सुरेश शाहलाई नियन्त्रणमा लिएको हो। चोरी भएका जिल्लाहरूको सीसीटीभी फुटेजको आधारमा उनीहरूलाई भारतीय प्रहरीको सहयोगमा उनीहरूकै घरबाट नियन्त्रणमा लिइएको थियो। असार 27 गते राति तनहुँको दमौलीमा रहेको श्रेष्ठी मोबाइल, असार 30 गते गोर्खा बजारमा रहेको नमस्ते मोबाइल, उदयपुरको गाईघाट र नवलपरासीको कावासोती बजारमा रहेको मोबाइल पसलबाट 15 लाखभन्दा बढीको मोबाइल चोरी गरेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जानकारी दिएको छ। पक्राउ परेका दुवैजनालाई जिल्ला प्रहरी कार्यालय परिसरमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको थियो। चोरी भएको मोबाइल सेटबाट कल गरेपछि चोरी गर्ने समूहलाई प्रहरीले पिछा गरेको थियो।
नेपालमा मृत्यु भएर गएका मानिसहरूको दाह संस्कार गर्ने निश्चित व्यवस्था नभएकाले जंगल र सिमसारहरूको अवस्था कुरूप बन्दै गएको छ। सामुदायिक वनहरूले संरक्षण गर्दै आएका जंगलहरूमा चिहान निर्माण भएकाले वन र सिमसारको सौन्दर्यता बिग्रदै गएको छ। कंक्रिटले बिरुवालाई फैलन र मलजल पाउनबाट वञ्चित गर्ने गर्दछ। सामुदायिक वन र सिमसारले वन जंगलमा कंक्रिट चिहान निर्माण गर्न रोक लगाए पनि पुराना कंक्रिट चिहानको संरक्षण र व्यवस्था हुन अझै पनि सकेको छैन। कंक्रिट चिहानले जंगलमा बिरुवा र सिमसारको स्वरूपमा ठूलो असर परेको छ। जथाभावी कंक्रिट चिहान भत्किएको अवस्थामा रहेकाले सिमसारको स्वरूप बिग्रिएको पर्यटकको गुनासो छ। मंगल समुदायका मानिसहरूको मृत्यु भएपछि नजिकैको जंगलमा लगेर राख्ने र सम्झना स्वरूप कंक्रिट चिहान निर्माण गरी वरपर फुलबारी बनाउने प्रचलन रहिआएको छ। मोरङको प्रमुख पर्यटकीय स्थान बेतना सिमसारमा रहेको चिहानले बेतनाको सुन्दरतामा कुरूप ल्याएको छ। बेतना सिमसारमा रहेको कंक्रिटका चिहानले गर्दा बेतना सिमसारको स्वरूप परिवर्तन गर्न असर परेको देखिन्छ।
बाजुरा जिल्लामै पहिलो पटक जडीबुटी तथा प्रशोधन केन्द्रको स्थापना गरिएको छ। जिल्ला वन कार्यालय बाजुराको आर्थिक सहयोग तथा हिमाली जडीबुटी व्यवसायी संघ बाजुराको सहकार्यमा सो भवन निर्माण भएको हो। जिल्ला वन कार्यालय बाजुराको नजिकै भवन निर्माण गरेर एक कार्यक्रमका बीच भवनको उद्घाटन गरिएको छ।
जिल्ला वन कार्यालय बाजुराको 5,20,000 र जडीबुटी व्यवसायी संघको जनश्रमदानबाट उक्त भवन निर्माण गरिएको जिल्ला वन कार्यालय बाजुराका प्रमुख दानबहादुर श्रेष्ठले बताए। जिल्लामा पाइने हिमाली जडीबुटी, वन लसुन, पाखनदेव, तितो कटुकी, चिराइतो र सतुवा लगायतका हिमाली जडीबुटी भण्डारण गर्ने उद्देश्यले भवन निर्माण गरिएको कार्यालय प्रमुख श्रेष्ठले बताए। भवनको एक औपचारिक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। हिमाली जडीबुटी व्यावसायिक संघका अध्यक्ष बलबहादुर थापाको अध्यक्षतामा सञ्चालन गरिएको कार्यक्रममा प्रमुख अतिथि जिल्ला वन कार्यालय बाजुराका प्रमुख दानबहादुर श्रेष्ठ रहेका थिए।
बागलुङ सदरमुकाममा रहेको पुरानो चोक तथा टोलको नाम परिवर्तन गरेर नयाँ न्वारन गर्ने क्रम ह्वात्तै बढेको छ। बागलुङ नगरपालिका वडा नम्बर 3 हाल जिल्ला प्रशासन कार्यालय रहेको भोला टोलको नाम परिवर्तन गरेर महाकवि देवकोटा चोक नामाकरण गरेपछि यसले विवादको रूप लिएको छ। बागलुङको पुरानो बजारको रूपमा रहेको यो टोलमा बागलुङ नेवार समुदायका व्यापारीले व्यापार व्यवसाय गर्ने क्रममा भोला टोलको रूपमा परिचित यो टोललाई नौबिसे टोल भनेर पछि नामाकरण गरे पनि भोला टोलकै नामले परिचित यो टोललाई अहिले फेरि एकाएक नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटाको नामबाट देवकोटा चोक राखिए लगतै भोलाका सन्तानहरूले आफ्नो पुर्खाको पहिचान मेट्न खोजेको भन्दै रातारात भोला भमरजङ चोकको साइनबोर्ड ल्याएर टाँगेका छन्। अहिले महाकवि देवकोटा चोक लेख्न बागलुङ नगरपालिका वडा कार्यालयबाट समेत सिफारिस भएकोले टोलको नामाकरण गरेको स्थानीयवासी काजी रोशनले बताए।
अकाल मृत्यु हुनबाट मानिसलाई बचाउन रगत सङ्कलन अति महत्त्वपूर्ण कार्य रहेको नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहानले बताएका छन्। उनले रगतको अभाव कसैले नहोस् भन्ने हेतुले नेपाल स्वयंसेवी रक्तदाता समाजको गठन प्रक्रिया विभिन्न स्थानमा हुनुपर्ने बताए। नेपाल स्वयंसेवी रक्तदाता समाज देवदह शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले उक्त कुरा बताएका हुन्। कार्यक्रममा नेपाल भारत मैत्री संघका राष्ट्रिय उपाध्यक्ष वासुदेव रिमाल, देवदह साप्ताहिकका प्रधान सम्पादक रामबहादुर गुरुङ, देवदह वडा नम्बर 6 का वडा अध्यक्ष Damodar Chhetri, Nepal Red Cross Society Devdaha शाखाका निवर्तमान अध्यक्ष गोपाल प्रसाद ढकाल लगायतले बोल्दै संस्थाको गठन प्रक्रिया भन्दा पनि संस्थालाई बचाइ राख्नु महत्त्वपूर्ण कुरा रहेको उल्लेख गरेका थिए। सोही अवसरमा नेपाल स्वयंसेवी रक्तदाता समाज देवदह शाखाले विजय गुरुङको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ, जसको उपाध्यक्षमा बालकृष्ण रिमाल, सचिवमा केशव पराजुली, कोषाध्यक्षमा सचिन पङ्गेनी, सहसचिवमा राजेन्द्र नेउपाने छन्।
जनकपुर क्षेत्रको ऐतिहासिक एवं धार्मिक सरोवर परशुराम तलाउको विशेष सफाई गरिएको छ। सो तलाउमा एक वर्ष अघि सफाई अभियान सुरु गरिएको थियो। प्रत्येक शनिबार सो तलाउमा स्थानीयवासीहरूले सरसफाई गर्दै आएका छन्। सो स्थलमा वृक्षारोपण समेत गरिएको छ। समारोहमा प्रदेश 2 का प्रमुख सचिव राजेश्वर मानसिंह, उद्योग वन पर्यटन तथा वातावरण मन्त्रालयका सचिव मेघनाथ काफ्ले, प्रदेश सांसद Ram Ashish Yadav, mayor Anil Yadav, Mithila wild life ट्रस्टका देवनारायण मण्डल लगायतका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। सीता स्वयंवरको बेला त्रेता युगमा भगवान परशुराम यही तलाउको छेउमा तपस्या गरिरहेका थिए। यो स्थललाई पर्यटकीय क्षेत्रको रूपमा प्रदेश सरकारले विकास गर्ने समेत निर्णय गरेको छ।
बढी दुर्घटना हुने मेची राजमार्ग स्थित इलामको जोरकलसदेखि पर्यटकीय कन्यामसम्मको क्षेत्रमा नमुना ट्राफिक व्यवस्थापनको काम सुरु भएको छ। सयौं गाडीको ओहोर दोहोर हुने जोरकलस कन्याम सडक खण्डमा दैनिक जसो दुर्घटना हुँदै गएपछि ट्राफिक व्यवस्थापन चुस्त बनाइँदै आएको हो। सरकारले बढी दुर्घटना हुने क्षेत्रमा दुर्घटना न्यूनीकरण गर्ने निर्णयपछि मेची राजमार्गको 10 किलोमिटर क्षेत्रमा नमुना ट्राफिक व्यवस्थापन काम गरिँदै आएको छ। सडक डिभिजन कार्यालय, जिल्ला प्रशासन, जिल्ला प्रहरी र ट्राफिक प्रहरीको संयुक्त प्रयासमा दुर्घटना न्यूनीकरणका लागि सडक अतिक्रमण, फुटपाथ नियन्त्रण, छाडा चौपाया व्यवस्थित गरिनुका साथै सडक प्रयोग गर्ने नागरिक र विद्यार्थीलाई ट्राफिक जनचेतना अभिवृद्धि गरिँदै आएको हो। सवारी साधनको चाप बढ्दै जाँदा घुमाउरो बाटोमा बढी सवारी दुर्घटना हुँदै आएकाले घुम्ती र मोडहरूमा कन्भेक्स लेन्स, दुर्घटना बढी भएका क्षेत्रमा संकेत चिन्ह र नियमित चेतनामूलक कार्यक्रम हुँदै आएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय इलामका अनुसार मेची राजमार्गको इलाम खण्डमा पछिल्लो 9 वर्षमा 381वटा सवारी दुर्घटना भई 138 जना यात्रुले ज्यान गुमाएका छन्।
नेपाल पत्रकार महासंघ कास्कीद्वारा सञ्चालित प्रजातन्त्र सेनानी दयाशंकर पालिखे स्मृति राष्ट्रिय पत्रकारिता सम्मान 2076बाट नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष धर्मेन्द्र झालाई संचार मन्त्री गोकुल प्रसाद बास्कोटाले नगद रु 33,333 दोसल्ला प्रमाणपत्रले सम्मान गरे। डिजिटल संचार माध्यमको वर्गीकरणका साथै सामुदायिक र व्यावसायिक रेडियोको वर्गीकरण, मिडिया काउन्सिलिङको स्थापना लगायत काम पनि हुँदै गरेको उनले बताए। उनले संचार माध्यम आलोचक हुनुपर्ने सुझाव पनि दिए। पत्रकारिताको खास मानक हुने बताउँदै बास्कोटाले सामाजिक सञ्जालका नाममा जथाभावी आउने कुरालाई सरकारले नियमन गर्ने उल्लेख गरे। कार्यक्रममा सम्मानित व्यक्तित्व झाले पत्रकारिताको विश्वसनीयता लगायत विषयमा प्रश्न उठेको बताउँदै पत्रकारितालाई समाजले नियमन गर्ने जनाए। पुरस्कार स्थापना गर्ने परिवारका तर्फबाट पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष समेत रहेका विश्व शङ्कर पलिखेले पत्रकारिता क्षेत्रमा योगदान गर्ने व्यक्तित्वको सम्मानका लागि अक्षय कोष स्थापना गरिएको बताए।
कपिलवस्तु नगरपालिका वडा नम्बर 2 सागरटोल स्थित ज्येष्ठ नागरिक पार्कको व्यवस्थापनमा यहाँका स्थानीय ज्येष्ठ नागरिकहरू अन्य सर्वसाधारणहरू सक्रिय भई जुटेका छन्। पार्क स्थापनादेखि नै सक्रिय रहेका यहाँका स्थानीयले पार्क निर्माणसँगै यसको व्यवस्थापनका लागि सामूहिक रूपमा सक्रिय भई अघि बढेका छन्। स्थानीय सर्वसाधारणहरू साप्ताहिक रूपमा पार्कमा जम्मा भई पार्कमा रहेका घाँसपात हटाउन र पार्कको सफाईका लागि नियमित रूपमा जुट्ने गरेका छन्। पार्क निर्माण अवस्थाबाटै सक्रिय भएका आफूहरू पार्कको सुन्दरीकरणमा अब विशेष सक्रिय भई लाग्ने स्थानीयको प्रतिबद्धता रहेको स्थानीय अगुवा समाजसेवी माधव प्रसाद शर्माले बताए। पार्कसँगै रहेको सागरताल र चन्द्रघण्टा दुर्गा मन्दिरका कारण पनि पार्कको महत्त्व थप बढ्दै गएको छ। सागरतालको व्यवस्थापन, पार्कको सुन्दरीकरण र चन्द्रघण्टा मन्दिरको प्रचार प्रसार गर्न सके यो क्षेत्र स्थानीय पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने सम्भावना देखिएको छ।
जितपुर सिमरा नगर उद्योग वाणिज्य संघ बाराले प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 2 पथलैया बारालाई 70 थान ट्राफिक संकेतिक बोर्ड हस्तान्तरण गरेको छ। सुरक्षित यात्राको लागि चालक यात्रु तथा पैदल यात्रुहरूलाई सडक र ट्राफिक नियम सम्बन्धी सचेतना जागृत गराउन नगर उद्योग वाणिज्य संघले शुक्रबार एक कार्यक्रमका बीच ट्राफिक सांकेतिक बोर्ड हस्तान्तरण गरेको हो। प्रदेश ट्राफिक प्रहरी कार्यालयको निर्देशनमा अस्थायी ट्राफिक प्रहरी पोस्ट सिमराको संयोजनमा जितपुर सिमरा नगर उद्योग वाणिज्य संघ बाराको सहयोगमा तयार गरिएको विभिन्न चेतना एवं जानकारीमूलक ट्राफिक संकेत बोर्डहरूलाई जितपुर सिमरा उपमहानगरपालिकाको जितपुर सिमरा र पथलैयाको सडक तथा बजार क्षेत्रमा स्पष्ट देखिने गरी जडान गरिएको छ। यसरी जडान गरिएका सांकेतिक बोर्डहरूले सडक प्रयोगकर्ताहरूमा सचेतना अभिवृद्धि हुने तथा सवारी दुर्घटना र त्यसबाट हुने क्षति न्यूनीकरण हुने जितपुर सिमरा नगर उद्योग वाणिज्य संघका अध्यक्ष सञ्जय कुमार शाहले विश्वास व्यक्त गरेका छन्।
मोरङको उर्लाबारी नगरपालिकामा रहेको नमुना बाल गृहको दिगो व्यवस्थापनका लागि सहयोग जुटेको छ। लायन्स क्लब अफ लेटाङ र मिस लेटाङद्वारा आयोजित आयोजनामा शनिबार बालबालिकाहरूलाई भोजन गराइएको छ। उक्त नमुना बाल गृहको दिगो व्यवस्थापन पहल कदमी थाल्न आवश्यक रहेको लायन्स क्लब अफ लेटाङकी अध्यक्ष शान्ति पाखरिनले बताएकी छन्। क्लबकी अध्यक्ष शान्ति पाखरिनको अगुवाईमा लेटाङ प्रिन्सेस 2018 सहित आएको टोलीले बालगृहका बालबालिकाहरूसँग भोजन गरी खुसी साटासाट गरेका थिए। सो अवसरमा लेटाङ लायन्स क्लबकी अध्यक्ष शान्ति पाखरिनले नमुना बालगृहका बालबालिकाहरूका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउँदै सबै सरोकारवाला पक्षसँग स्थायी सरकार, नागरिक समाज, स्थानीय अगुवा, बुद्धिजीवी, उद्योग व्यापारी सबैको ध्यानाकर्षण हुनुपर्ने बताएकी छिन्। सो अवसरमा पाखरिनले 20,222 रुपैयाँ सहयोग गरेकी छन्। कार्यक्रममा प्रमुख अतिथि प्रदेश नम्बर 1 का प्रदेश सांसद कुल प्रसाद साम्बा रहेका थिए।
पर्सा प्रहरीले अवैध रूपमा झण्डै 3 लाख मूल्य बराबरको गुटखा सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 8 बस्ने 38 वर्षीय गौतम कुमार चौरसिया र भारत बिहार पूर्वी चम्पारण मोतिहारी बस्ने 24 वर्षीय रामरोशन कुमार रहेका छन्। भन्सार छली चोरी पैठारी गरी राति रजनीगन्धा सहित वीरगञ्ज ल्याउँदै गर्दा उनीहरूलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिए। वीरगञ्ज महानगरपालिका वडा नम्बर 8 मै रहेको दुर्गा हल अगाडिबाट उनीहरू सवार भारतीय स्कर्पियो गाडीमा 4 बोरा सिलप्याक गुटखा बरामद भएको थियो। बोरामा रजनीगन्धाको बट्टा 80 थान, रजनीगन्धा सानो पुरिया 6480 थान, रजनीगन्धा ठूलो पुरिया 500 थान, तुलसी मसला 190 थान, बाबा मसला 80 थान भेटिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। उनीहरूलाई आवश्यक कारबाहीको लागि वीरगञ्ज भन्सार कार्यालय पठाउने तयारी भइरहेको प्रहरीले जनाएको छ।
चितवन स्थित इच्छा कामना 6 बस्ने हेमलाल श्रेष्ठ आफ्नो गाडी लिएर मुगलिनतर्फ फर्कने क्रममा पृथ्वी राजमार्ग अन्तर्गत चुमलिङ नजिकै आइपुग्दा रोडको बीचमा एउटा झोला देखे र रोकेर हेर्दा त्यो झोलामा पैसै पैसा देखेपछि उनले तत्काल इलाका प्रहरी कार्यालय मुगलिनमा फोन गरी उक्त भेटिएको रकम प्रहरीलाई बुझाएका छन्। हेमलालले भेटाएको झोलामा 5 रुपैयाँ दरका 100वटा बन्डलमा 50,000 रुपैयाँ रहेको प्रहरीले जानकारी दिएका छन्। भेटिएको उक्त नोटको बन्डलमा गरिमा बचत तथा ऋण सहकारी संस्था र ओम डेभलपमेन्ट बैंक लेखिएको ट्याग लगाइएको छ। इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक धर्म केसीले असल नागरिकको कर्तव्य निर्वाह गरी रकम प्रहरीमा बुझाएकोमा धन्यवाद व्यक्त गरेका थिए।
कपिलवस्तु नगरपालिका क्षेत्रलाई हराभरा सुन्दर नगर बनाउने अभियान थालनी गरिएको छ। अभियान अन्तर्गत नगरपालिका क्षेत्रमा रहेका वडा र बस्तीहरूमा रहेका सार्वजनिक पर्ती जग्गाहरूमा वृक्षारोपण कार्य सुरु गरिएको छ। अभियान अन्तर्गत कपिलवस्तु नगरपालिकाको वडा नम्बर 3 ले प्राचीन भागरथी नदी हाल बानगंगा नदीको नामले चिनिने नदी किनार क्षेत्रमा अव्यवस्थित सार्वजनिक जग्गामा फलफुलका बिरुवाहरू रोपिएको छ। फलफुल बिरुवा रोपण कार्यक्रममा प्रदेशसभा सदस्य रिना नेपाल विश्वकर्मा, नगर प्रमुख किरण सिंह, उपप्रमुख लक्ष्मीदेवी गुप्ता, प्रमुख प्रशासकीय अधिकृत विमल राजाचार्य लगायतले फलफुलका बिरुवाहरू रोपेका छन्। आफ्नो वडाका अन्य विभिन्न खाली पर्ती जग्गाहरूमा यसै गरी वृक्षारोपण गर्ने कार्यक्रम रहेको वडा नम्बर 3 का वडाका अध्यक्षले बताए। सो अवसरमा सदस्य वडा अध्यक्षहरू।
मालिका गाउँपालिकाको केन्द्र दरबाङ बजारमा करिब 60 लाख रुपैयाँको लगानीमा नदी नियन्त्रण योजना निर्माण भएको छ। गाउँपालिका जल उत्खनन प्रकोप व्यवस्थापन कार्यालय बागलुङको सहयोगमा स्थानीयवासीले 58,85,000 रुपैयाँको लागतमा नदी किनारमा पक्की र ग्याबिङ पर्खाल निर्माण गरेर कटान नियन्त्रण गरेका हुन्। ओडा र गाउँपालिकाको 18 लाख रुपैयाँ सहयोगमा 44 मिटर लम्बाइ र 2 मिटर 8 सेन्टिमिटर उचाइ भएको मेसिनरी वाल निर्माण गरिएको उपभोक्ता समितिका अध्यक्ष गोपाल गोतामेले जानकारी दिए। जगमा 2.5 मिटर चौडाइ भएको पर्खालको माथिल्लो भागको चौडाइ 60 सेन्टिमिटर छ। दरबाङका 25 घरधुरीले 2,82,000 रुपैयाँ बराबरको श्रमदान गरेका छन्। गत वर्षको साउनमा म्याग्दी नदीमा आएको बाढीले बस्तीतर्फ कटान गरेको थियो। जल उत्पन्न प्रकोप व्यवस्थापन डिभिजन कार्यालय बागलुङले पनि नदी कटान नियन्त्रणका लागि पहिलो चरणमा 15 लाख रुपैयाँको लगानीमा ग्याबिङ पर्खाल निर्माण गरेको थियो।
मोरङ कटहरी गाउँपालिकाका बाढी पीडित आन्दोलित भएका छन्। गाउँपालिकामा भेला भएका बाढी पीडितहरूको हप्ता दिनभित्र राहत उपलब्ध नगराएको भन्दै गाउँपालिकाका प्रमुख रामकुमार कामतलाई ज्ञापनपत्र बुझाएका हुन्। बाढी पीडित संघर्ष समितिका संयोजक मृत्युञ्जय झाले एक हप्ताभित्र बाढी पीडितका समस्या समाधान नगरे गाउँपालिकाको कार्यालयमा तालाबन्दी गर्ने चेतावनी दिए। गत साउन अन्तिम साता आएको बाढीबाट विस्थापित बाढी पीडितहरूले राहत नपाएको आरोपमा गाउँपालिकाको कार्यालय घेराउ गरेका हुन्। तर गाउँपालिकाका अध्यक्ष रामकुमार कामतले बाढी पीडितलाई राहत उपलब्ध गराउन पहल गर्ने आश्वासन दिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।